यो जस्ताको त्यस्तै छ।
त्यस्तै छ यो चाहिँ।
यसमा हेर्नु बाबा, बिर्को खोल्नु, यहाँ हेर्नु नि, यहाँ कस्तो टिलटिला के आएको है बाबा भने।
तेल जस्तो है, हेर न तेल जस्तो।
छी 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 छी। यो साग 60 रुपियाँको हो। यहाँ मलाई सुरु सुरुमा आउँदाखेरि यस्तो अचम्म लाग्यो कि सागहरू पनि किलोमा पाउने, 150 रुपियाँ किलो साग। यो रुममा बस्नेलाई नि फाइदा छ साथीहरू, यो घरबेटीलाई पनि थाहा हुँदैन, यो पाइपको पानी हो, त्यस्तो केही पनि होइन। गुड मर्निङ साथीहरू, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। म हो लक्ष्मी र हाम्रो फेरि डेली भ्लगको दोस्रो दिनमा यहाँहरूलाई फेरि स्वागत छ। सकेसम्म हामी प्रत्येक दिन भिडियो लिएर आउने एकदम कोसिसमा छौँ साथीहरू। सो साथीहरूलाई अर्को दोस्रो भ्लगमा फेरि पनि स्वागत छ साथीहरू। आज म उठिसकेको छ, लगभग कति 8-9 बजिसकेको छ, अघि नै उठेको, भिडियो चाहिँ भर्खर सुरुवात गर्दैछु साथीहरू। अब म तपाईँहरूलाई एकछिनमा भेट्नेछु फ्रेस भइसकेपछि। ओके साथीहरू, अब म फ्रेस भएँ, मेरो हस्बेन्ड पनि फ्रेस हुनुभयो। अब चाहिँ बिहानको 10 बजिसकेको छ, खाना पकाउने बेला भइसक्यो। अनि खाना चाहिँ मा चाहिँ साग खाउँ कि भन्ठानेको, साग छैन, त्यही भएर चाहिँ अब हामी मार्केट जाँदैछौँ। तर त्योभन्दा अगाडि मेरो दिमागमा चाहिँ के आयो भने तपाईँहरूलाई हिजो पनि भनेको थिएँ कि यहाँको पानी ठिक छैन भनेर। सो तपाईँहरूलाई देखाउन जाँदैछु। यहाँ चाहिँ एउटा बोतलमा चाहिँ हामीले खाना पकाउने पानी होइन, पिउने पानी त जारको भइहाल्यो, तर खाना पकाउने पानी जुन घरबेटीले दिनुहुन्छ स्टोर गरेर राखेर त्यो पानी र अर्को चाहिँ कपडा धुने पानी उता साइडको धाराको पानी चाहिँ त्यो देखाउँछु र यिनीहरूको डिफ्रेन्स देखाउँछु। हेर्नु काठमाडौँको मान्छे कसरी बसिरहेछ भनेर के, र कस्तो पानी युज गरिरहेछ भनेर, किन र अनि किन मलाई काठमाडौँ मन पर्दैन भन्ने कारण म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ मेरो हस्बेन्डले पानी भर्दै हुनुहुन्छ, एउटा बोतलमा चाहिँ यो पानी भर्छौँ साथीहरू, हेर्नु ल। यहाँ चाहिँ स्टोर गरेर राखेको पानी छ, अनि यो बोतलमा पनि छ। अनि यो चाहिँ माथिको डस्टबिन जस्तो देख्नुहुन्छ, तर यो डस्टबिन होइन साथीहरू। अनि यो बाटामा पानी हामी धेरै यतिमा पुग्छ हामीलाई, 2 दिन 3 दिनको ग्यापमा दिनुहुन्छ पानी। सो एक बोतल चाहिँ यो पानी हाल्छौँ साथीहरू। र यो बोतलमा चाहिँ जुन हामीले स्प्रे गरेको थियो यो बोतलमा चाहिँ बाहिरको पानी हाल्छौँ साथीहरू। ओके साथीहरू, मेरो हस्बेन्डले चाहिँ पानी भर्दै हुनुहुन्छ। पानी त्यो धाराको भर्ने के साथीहरू, हेर्नु त्यो धाराको पानी, यो पुरै पहेँलो छ पहेँलो, त्यो धाराको पानी एक बोतल चाहिँ त्यो धाराको पानी हाल्छौँ। अनि यो चाहिँ भित्र भरेर राखेको पानी भइहाल्यो। अनि सो अब यसमा राखिदिइसकेपछि अनि हामी पछि हेर्छौँ, कति 2-4 घन्टाको पछि हेर्छौँ, हेर्नु पानीको कति फरक हुन्छ। अलिक फरकै देखेछ कि क्या हो? अहँ, सेमै देखाएको छ है कि हल्का फरक देखिँदो रहेछ अहिले सुरुवातीमै साथीहरू। अहिले हेर्नु, यहाँ हेर्दाखेरि मानौँ न ल, यो छैन भने त यसलाई सफाइ देखिन्छ नि होइन त। अहिले यो भएर यो सफा, यो भएर यो अलिक फोहोर देखाएको छ। अब यसलाई छोडिदिउँ 2-4 घन्टा, हेर्नु कस्तो हुन्छ यहाँको पानी। हामी चाहिँ अब तालचा लगाइसकेको छ, अब जान्छौँ मार्केट। हाई भनिदिनु, साग किन्न जान्छौँ साथीहरू, जाउँ बाबा। मेरो हस्बेन्ड चाहिँ वासरुम जानुभएको छ अनि म उहाँको वेटमा बसिरहेको छु। तर म तपाईँहरूलाई के देखाउन आएको भने नि साथीहरू, तपाईँहरूले यो गल्ली त सधैँ देखिरहनु भएको छ, तर एउटा सोच्नै पर्ने कुरा चाहिँ क्या, यसमा एउटा स्कुटर एउटा बाइकभन्दा केही पनि अट्दैन यो गल्लीहरूमा। हेर्नु यो गल्लीमा, त्यसपछि आयो यो गल्लीमा हेर्न सक्नुहुन्छ है तपाईँ, यिनीहरूमा एउटा बाइक अथवा एउटा स्कुटर बाइक केही पनि छिर्दैन। इफ नहोस् त्यस्तो, 72 सालको भूकम्प जस्तो तरिकाले आयो भने त्यतिखेर म त्यही भएर भन्छु कि त्यतिखेर 10,000 मान्छे मर्नु भनेको नि थोरै नै हो क्या। ठाउँ छैन, एउटा बाइक राख्ने ठाउँ छैन, एउटा स्कुटर राख्ने भन्दा ठुलो ठाउँ छैन। अब यहाँको कार पार्किङहरू कहाँ हुन्छ होला त्यो त मलाई थाहा छैन। अनि यहाँ वरपर बच्चाहरूलाई देख्छु, बच्चाहरू के गरेर हुन्छ, यस्तै यस्तै कर्नरमा खेलिरहेको हुन्छ कि, उनीहरूको लागि खेल्ने ठाउँ पनि छैन। एउटै घरमा 40-50 जनाभन्दा बढी मान्छे बस्छ। त्यही भएर मलाई सिटी मन पर्दैन। मनपर्छ यदि साइडमा छ भने, अलि स्पेस ठुलो छ भनेदेखिबाट। सोच्नु न, डर लाग्नुपर्ने कुरा हो क्या साथीहरू, डराउनु पर्ने कुरा हो यो कुराहरू। मान्छेहरू तैपनि होडबाजीको रूपमा यस्तोमा काठमाडौँमा घर किन्छन्, बस्छन् होइन। भयो भने भोलि पर्सि म पनि किनौला, तर पनि म चाहिँ यस्तो ठाउँमा प्रिफर गर्दिनँ साथीहरू, अलि स्पेस भएकै ठाउँमा मन पराउँछु कि। हेर्नु न चारैतिर घरै घर छ। इफ अहिले यहाँ भूकम्प आइदियो भने हेरेर आत्मसमर्पण गर्नु बाहेक केही पनि हुँदैन। भाग्ने कहाँ भाग्ने, जता भाग्नुहोस्, जे जे भाग्नुहोस्, न प्लेग्राउन्डहरू छ राम्रो, यस्तो छ अवस्था राजधानीको। साथीहरू, मेरो हस्बेन्ड आउनुभयो। अब हामी चाहिँ जाँदैछौँ सब्जी किन्नको लागि मार्केटतिर। सो बेलुका जान्थ्यो, बेलुका पनि मेरो हस्बेन्डलाई 2-4 दिनदेखिबाट सन्चै छैन, त्यो नोज ब्लिडिङ भइरहेछ। अनि त्यही कारणले गर्दाखेरि बेलुका जान पाएन, त्यही भएर यत्तिकै बसेँ। अनि अहिले अब 10 बजिसक्यो, केही हुँदैन, ढिलै खाइन्छ कहिलेकाहीँ। आज कतै जाने काम छैन, त्यही भएर हामी अब सब्जी किनेर फर्किन्छौँ साथीहरू, होइन? साथीहरू, हामी तरकारी किनेर आइसक्यो। तपाईँहरूलाई देखाउँछु यो साग हेर्नु, यो साग 60 रुपियाँको हो। यहाँ मलाई सुरु सुरुमा आउँदाखेरि यस्तो अचम्म लाग्यो कि सागहरू पनि किलोमा पाउने, 150 रुपियाँ किलो साग होइन। अघि सोधेको यो 150 रुपियाँ किलो अरे, यहाँ चाहिँ मुठामा पायो 60 रुपियाँको। यो आधा किलो पनि छ कि छैन, 150 रुपियाँ किलो साथीहरू। यति धेरै महँगाइ के भन्ने, यति धेरै महँगाइ छ कि अब साधारण मान्छेलाई त बाँच्न पनि धेरै गाह्रो के होइन त। अलिकति अब खानपानले नै कति पैसा जान्छ कि, यतिको लागि अब त्यति गयो। हेर्नु न, अरू पनि ल्याउन त हामीले तरकारीहरू।
करेला।
है, यहाँ त जे पनि किलोमा क्या। म त सुरुमा त छक्क पर्थ्यो, अब अहिले त बानी भयो बिस्तारै बिस्तारै।
बानी भइसक्यो।
साग पनि किलोमा, कागती पनि किलोमा है।
किलोमा। हाम्रो त्यो जग्गामा पाइन्छ नि।
उता त पिसको पाइन्छ हाम्रो उतातिर चाहिँ। अनि कि त धेरै धेरै किन्यो भने चाहिँ हो। अनि यो सागहरू त यो त 20 रुपियाँ मुठा,
यहाँ 3 गुणा छ है।
यहाँ 3 गुणा छ, तर फेरि मिठो छ, यहाँको साग मिठो हुन्छ। ओके साथीहरू, हामीले खाना खायौँ, त्यसपछि एकछिन रेस्ट गऱ्यौँ, त्यसपछि फेरि अब चाहिँ हामी मार्केट जान लागेको। भोलि राखी छ, त्यही भएर राखीको सामानहरू किन्न, राखी किन्नका लागि चाहिँ हामी बुढाबुढी जान लागेको। अनि बिहान हामीले तपाईँहरूलाई पानी देखाएको थियौँ, पानी चाहिँ त्यहाँ जहाँको त्यहीँ छ, हेर्न सक्नुहुन्छ। म जुम गरेर देखाउँछु र तिनीहरूमा चेन्ज आछ। हामी चाहिँ त्यही नजिकबाट गएर तपाईँहरूलाई देखाउँछौँ। हेर्नु पानीमा कति धेरै फरक छ। अहिले बेलुका फेरि लाइट आउँदैन भनेर चाहिँ अहिले नै अब मार्केट जानुभन्दा अगाडि नै है बाबा देखाउँ भनेर। हेर्नु साथीहरू, तपाईँहरू हेर्नु ल, ल हेर्नु फरक, यो जस्ताको त्यस्तै छ।
त्यस्तै छ यो चाहिँ।
यसमा हेर्नु बाबा, बिर्को खोल्नु, यहाँ हेर्नु नि, यहाँ कस्तो टिलटिला के आएको है बाबा भने।
तेल जस्तो है, हेर न तेल जस्तो।
छी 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 छी, यस्तो पानीले कपडा धुन्छ यहाँ। यो सेतो कपडा हो, यस्तो कलर भएको छ।
यस्तो कस्तो भयो।
यो अरूको कपडा हो के साथीहरू, यो पानीमा धोयो भने सेतो कपडा पनि यस्तै हुन्छ, त्यही भएर यस्तो छ यहाँको पानी। यो धाराको पानी हो, यो त्यो कलको पानी हो, यो चाहिँ हामीलाई खाना बनाउन दिने पानी हो होइन।
दिनु पानी चाहिँ फिल्टर खाँदो रहेछ।
खाना त मान्छेहरूले फिल्टर गरेर नि खाँदो रहेछ होइन। अनि त्यसपछि हेर्नु साथीहरू, म तपाईँहरूलाई देखाउँछु। हामीले त्यस्तो कपडा हुन्छ भनेर यो धोएको छैन है बाबा। यो मेरो यो कहाँ डोलेश्वर जाँदाखेरि यो कपडा फोहोर भएको छ, तर अब सकेसम्म अब कि त यो पानीले धुने, होइन भने उतै गएर धुने।
सेतो कपडा डोलेश्वरबाट
अब 2-4 दिनको कुरा त हो नि, यहाँनिर केही कामले अल्झिएको छ, त्यही भएर भनेको छ। देख्नुभयो पानी काठमाडौँको कस्तो छ होइन त, आँखाले हेर्दाखेरि देखिँदैन, मान्छेले पिउन पनि बेर लाउँदैन, थाहा नहुने मान्छेले नि।
सुरुमा त है क्लियर आउँछ, पछि त अब
अनि म त छक परेको, यो भाँडाहरू देख्नुभयो भने तपाईँहरू छक गर्नुहुन्छ। ऊ त्यो उयो लोटा के अरे बाबा, जग देखाइदिउँ न, जग कस्तो छ भन है, जग र त्यो भुइँ देखाउँछु है तपाईँहरूलाई।
त्यो
यहाँ हेर्नु यो पानीको कमाल, बाँकी त यहाँ हेर्नु जग खनाइदिनु।
जगको भित्र है, जगको भित्रै भएको हेर न।
आमामामा छि,
कस्तो है।
यस्तो छ है आमा।
त्यो चप्पल हेर्नु न, चप्पल
यो चप्पल हेर्नु ल, यो सेतो छ त यस्तो, आमा टोइलेटमा लाउने जस्तो चप्पल भएको छ।
यो पानीले नै हो यो पुरै हेर न, पहेँलो पहेँलो रे।
यो भुइँहरू हेर्नु नि, यहाँ भुइँहरू सबै हेर्दाखेरि केही देखिँदैन, केही देखिँदैन साथीहरू। यस्तो छ काठमाडौँको पानी। ओके, अब हामी जान्छौँ राखी किन्नका लागि, राखीको सामान होइन बुढा? ओके जाउँ।
त्यहाँनिर मैती लाखे नाचिरहेको रहेछ है। त्यो अब भोलि रक्षाबन्धन, त्यो कारणले गर्दाखेरि नेवारहरूको विभिन्न कल्चरहरू हुन्छ होइन। अनि त्यहाँ एकछिन रमाइलो गऱ्यो, अनि फ्रुट्सहरू त किन्नै पाएन, पानीले भिजायो। अनि हामी त हतार हतार फर्क्यो। अब यो बाटोमा पायो भने किन्छौँ, नत्र भने अब विचार गर्नुपर्छ, नत्र भोलि बिहान किन्दा नि भइहाल्छ होइन। नत्र फेरि हाम्रो रुमको अगाडि पनि पाइन्छ पाउन त, अनि पाएन भने नि ठिकै छ, बिहानै किन्दा नि केही फरक पर्दैन। राखी चाहिँ किन्यो, देखाइदिनु पुरा, चारवटा राखी किनेछ। भोलि थाहा हुन्छ यहाँहरूलाई है। ओके, ए राख्यो त बाबा फलफुलहरू, राख्यो रहेछ।
साथीहरू खाना खाएँ, अनि त्यसपछि म चाहिँ निदाएछु। मेरो हस्बेन्ड चाहिँ उहाँको अलिअलि काम बाँकी छ कि, अनि त्यो कामहरू यहाँ तल बसेर यहाँ यो म्याटमा बसेर काम गर्दै हुनुहुन्थ्यो। अनि त्यही भएर अनि त्यसपछि म चाहिँ निदाएछु। अनि तर मैले भिडियो एन्ड गरेको थिएन, म तपाईँहरूलाई एउटा चिज देखाउन बाँकी नै छ कि भविष्यमा हामी यो रुम छोडेपछि जो रुम बस्नुहुन्छ नि उहाँहरूलाई एउटा सजिलो ट्रिक छ कि। यहाँनिर चाहिँ कस्तो हुन्छ नि, हामीसँग भाँडा एकदम कम छ, अनि यहाँ चाहिँ पाइप छ। यो पानी चाहिँ हप्तामा दुईचोटि तिनचोटि, कहिले एकचोटि मात्रै दिन्छ। खाने पानीहरू चाहियो भने जतिखेर पनि दिन्छ, तर उहाँहरूलाई मोटर खोलेर यो पानी माथि लानुहुन्छ। यो रुमको पनि तपाईँहरूलाई म देखाउँछु पछि। अनि त्यो लगिसकेपछि यहाँ पाइपमा पानी बस्छ कि, तपाईँहरूलाई देखाउँछु ल। मेरो हस्बेन्डले चाहिँ त्यता मोटर खोलिसक्नु भएको छ, अनि यहाँ पाइपमा रलपल भएको पानीहरू आउँछ। ए यो रुममा बस्नेलाई नि फाइदा छ साथीहरू, यो घरबेटीलाई पनि थाहा हुँदैन, यो पाइपको पानी हो, त्यस्तो केही पनि होइन, सोरेको सोरेको केही पानी होइन। उहाँहरूको माथि लाने बित्तिकै अथवा यहाँ पानी दिने बित्तिकै पाइपमा पानीहरू बसिरहन्छ। सो अनि यसरी पानी हामीले झिक्छ होइन बुढा? अनि यो पानीहरू चाहिँ नुहाउन ओर्न प्रयोग गर्छ होइन त, आवश्यक पऱ्यो भने जति पनि दिनुहुन्छ। ओके साथीहरू, त्यही देखाउनु थियो। आजको भिडियो यहीँ एन्ड गर्छु म। बेलुकाको बजिसकेको छ, रातिको भइसकेको छ 11:39, 11:39। सो भिडियोलाई एन्ड गर्छु। भिडियो कस्तो मन पर्यो? भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु। भेट्नेछौँ हामी भोलि हामीले अर्को नयाँ भ्लगमा। अहिलेको लागि भन्न चाहन्छु bye, good night, have a take care, bye साथीहरू, have a good night साथीहरू।
Good night.